हेलो नमस्ते हजुर नमस्ते। आज पनि म हजुरहरूको माझ नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म रामप्रसाद काफ्ले। हजुरहरूले हेर्न सक्नुहुनेछ बाढी आएर आज ठुलै क्षति होला जस्तो छ।
रामप्रसाद लुइटेल अब बाढीमा पस्यो,
पानी आएर आज धेरै ठुलो चाहिँ क्षति पुर्याउला जस्तो छ। आज हामी मनोहरा खोलो हेर्न जाँदैछौँ। खोलो कत्रो आयो यता हेर्न सक्नुहुनेछ।
लान्छै
पानी धेरै ठुलो परेको छ। पानी है पानी धेरै ठुलो परेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ। हामी चारजना खोलो हेर्न हिँडेका छौँ। धन्य लड्यो। हामी खोलो हेर्नका लागि जाँदैछौँ। उहाँ अङ्कल हुनुहुन्छ, उहाँ कान्छो भाइ, उहाँ बुवा हुनुहुन्छ।
अनि यो प्रकारको बोकामा पानीको धारो भइरहेको छन्। हेर्नुहोस् पानीको ए ऊ झर्ना हेर्नु, हाम्रो झर्ना, हाम्रो झर्ना यही हो।
झर्ना कस्तो मजाले झर्ना आएको छ यहीँ भक्तपुरको झर्ना। झर्ना लएर पानीले डुबान भइसकेको छ।
अझै त त्यति पानी छैन नि, होइन त्यति धेरै पानी छैन नि।
पानी धेरै ठुलो परेको छ।
अविरल वर्षा भइरहेको
अविरल वर्षा भइरहेको छ भक्तपुरमा आज।
यस्तै वर्षा
यस्तो वर्षामा पनि किसानहरूले आफ्नो जीविकोपार्जनका लागि खेत रोपिरहनु भएको छ।
बल्ल पानी बल्ल बल्ल भर्खर भर्खर आएको भएर रोप्नुहुन्छ। यसो गरी माटो हाल्नु
पानी चाहिँ धेरै ठुलो परेको छ। यस्तो पानीमा पनि उहाँहरूले खेत रोपिरहनु भएको छ। खेत रोप्नका लागि उहाँहरू खेत रोप्न आउँदै हुनुहुन्छ।
मेरो घर त यो देख्छ उलोबाट पानी गएर हामी एकपल्ट घुमेर आउँछु खोलो सोलो हेरेर मात्र। अब
भलक बनाएको भलक एउटा तपाईँको नि आउँछ है। पानी चाहिँ धेरै ठुलो परेको छ।
पानी आयो बा, पानी आयो। मेरो नसित मेरो नसित भनेर मुहाको दाइले कान्छो दाइले के आपत पर्यो होला कान्छो? कान्छो दाजुलाई के आपत पऱ्यो यो बोकेर हिँड्नु के चाहियो यो? ए ल ल ल भन्नु
रोडमा यत्रो पानी बगिरहेको छ।
मान्छे
पानी चाहिँ डुबिरहेको छ यहाँ रोड। पानीको कारणले रोड चुर्रुम्मै डुब्यो।
यो बगाएर त्यो राम्रो छ। त्यो कहाँ आयो नि त पानी आयो। यस्तो घुम्रो पानी ऊ त भरिएर आइसक्यो, खोलो पसेको ल, खोलो ठ्याक्कै पसेको ल, हेर्नु खोलो पसेको अब बस्यो। अस्ति यिनीहरूको पानी निस्किन लागिरहेको
हामी हनुमन्ते खोलो कत्रो आएको छ हेर्न जाँदैछौँ।
यत्रो समुद्र भएर
छाता ओढेर भए पनि भिज्दै भिज्दै
खोलो पस्यो भनेर
हामी हनुमन्ते खोलो कत्रो आयो भनेर हामी हेर्न जाँदैछौँ।
यहाँ हेर्न आउने यहाँ
हनुमन्ते खोलो बारीमा पसिसकेको छ, खोलो भरिएर। यता हेर्न सक्नुहुनेछ टिलपिल भएको छ।
खोलो पसेको यहाँ ल,
खोलो पसेर खेतमा टिलपिल भएको अवस्था छ, हेर्न सक्नुहुनेछ हजुरहरूले।
खोलो पसेको परबाट पसेको क्या
तराई जस्तो सम्म भयो पानीले भक्तपुर पनि।
हो र त अहिले विश्वास
होइन,
ए अब त्यसो उही ल,
आएको पानीले हो। तेरो घर त्यस्तो,
अहिले उही ल देखाइदिन्छु म।
तेरो घर यो कि एउटै हो।
मेरो घरमा जानु नपाएर पसेँ ल, हो कि होइन यो? यहाँ
भक्तपुरमा पानीले गर्दाखेरि डुबान भइसकेको छ। डुबान यस्तो भएको छ, खोला पसेर ल हेर्न सक्नुहुनेछ हजुरहरूले।
खोलो पस्यो क्या, खोलो
खोलो ठ्याक्कै पसेको रहेछ, हेर्न सक्नुहुन्छ खोलो पसेको।
अहिले भएर त पाइप कहाँ हालेको थियो त्यो रोपाइँ गर्न हालेको
यो खोलो भरियो त भने तिमीले के भने?
खोलो भरिएर खेतमा आइसकेको छ, खेतबाट अब घरमा जान लागिसकेको छ।
यो पाइप अहिले
हेर्न सक्नुहुनेछ टिलपिल छ भक्तपुरको हनुमन्ते खोलो कालो पाटीबाट भित्र
के हुँदो रहेछ?
पानी त भरेर आइसक्यो, खोलो भरेर आयो।
खोलो भरि
भरियो खाइन्छ त्यत्रो।
यो मान्छे त मूर्खै रहेछ, मलाई हान्नै हान, कस्तो मूर्ख होला
के छ अब यी छैन,
यहाँनिर अर्को माथि गएर पस्यो
हेरौँ कति भरियो।
मूर्खै आफै भनेकै
पानी पसिछ।
कहिले त्यो अग्लामा
त्यो मान्छे
रुख यहाँ ढलो छ, मलाई रुख यहाँ ढलो छ।
पानीको खोलो त
कहाँ भरिन्छ, कहाँ भरिन्छ त्यो त? ए भरिएको पसेको छैन।
खोलो हेर्न सक्नुहुनेछ, खोलोको कारणले रुख पनि ढलेको छ।
कहाँ यसो
यसले छेको नि हाल्यो। हो हेर्नु माथि माथि माथि
माथि माथि छेको छेको माथि
यहाँ चाहिँ म पस्ने होइन, यहाँ अहिले तलबाट बस्छु, अहिले तल बाटो त छेको पानी बाटो अब बाटो त पछि गरी खेतमा अलिकति बाइक यता उँभो हिँड्न उँभो उँभो
बाटो पछि पऱ्यो पानी। यो बेलुकासम्म पर्छ, बेलुकासम्म बेलुकासम्म खोलो कहाँबाट पसेर हेरौँ है।
ए आउँछ त माथि जाउँ न जाउँ न,
उयो माथि पुलभन्दा अलिक माथि पस्नु क्या टाढो हो नि त।
बाटो त यो बनाउँछ यहाँ त। ढलान हो ढलान, यहाँ माथि पिच हुन्छ,
बाटो
ढलान माथि पिच हाम्रो बाटो यस्तो बनाइदियो यहाँ माथि पिच गर्ने नि त।
अनि यो कत्रो हुन्छ नि त।
हजुरहरूले हेर्न सक्नुहुनेछ
हेलो गाइड, हेलो, हेर्नुहोस् हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, रुख ढलो खोलो ठुलो।
खोलो चाहिँ भरिएर
चिरेको हो क्या? हो त होइन, चिरेको त हो त।
बारीबाट आएको छ।
अब धेरै मान्छेहरू आजको पानी हो, मैले भनेको
यताबाट आयो पानी, पानी, पानी यहाँबाट। हेर्न सक्नुहुनेछ हजुरहरूले, खोलो र जग्गा एउटै सम्म भएको छ पानीले।
हो। म फराउनु तिमीहरू के गर्छौ? म फराउनु के भन्छौ? घरमा खबर के भन्छ?
होइन, यो माथिबाट पस्यो क्या, उहाँ अझै माथिबाट पस्यो।
माथिदेखि बसेको कालीघाटदेखि बस्यो। ल हो र त दाइ, अहिले भयो ठिक बुझ्यो।
यहाँ त डेन्जर खाल्डो खाने भने सानो खाल्डो छ यो।
खोलो कति छैन पहिला यो यता पनि आउँथ्यो, अनि बाटो उठायो भने यता नआयो।
होइन, खोलो कति छैन, त्यो पल्लो खोलो
ऊ त्यो त्यो दिन्छ, त्यो खोलो होइन नि, ऊ यो सरकारी घारीसम्म खोलो
जमिन हो त, जमिन। तर माथिबाट बगाएर ल्याएको थिएँ अङ्कल, माथिबाट बगाएर ल्याएको थिएँ, तर बगाउनु त यहाँ त पुरी खायो अलिअलि, केही रोगो धेरै पुरी खायो।
रबरले भित्र रोको त पुरिहाल्यो नि, उयो धमिलो माटाले पुरिहाल्यो। अलिअलि माथि माथि पुग्छ
यस्तो आइज हेर न,
भोलि हेरौँ न कस्तो हुन्छ। अब अलि माथि जाने हेर्नु कहाँ थियो
माथिबाट घुमेर उता जाउँ न।
त्यो फेरि यहाँ बगैँचा फुल रोप्नुपर्छ नि यहाँ वरिपरि। यस्तो हो नि सिस्टम। यो बाटो छोडेर यहाँ फुल हुनुपर्छ खोलाको यतापट्टि। ए
हजुरहरूले हेर्न सक्नुहुनेछ खोलो धेरै ठुलो आएको छ। यो खोल्छो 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 यत्रो आएको छ, खोल्छो मात्रै।
गाई ठाउँ थियो पहिला यहाँ। खोलो यो हो भने कुन पल्लो खोलो धेरै फाइदा हुन्छ।
खोलो हो यो खोलो, यो चाहिँ खोलो हो।
यत्रो दिन पानी आएन, अहिले यस्तो गर्दैछ। अब यहाँबाट जान सकिँदैन।
यो खोलो माथिबाट पसेछ नि त,
दाइ अहिले भन्छ खोलो पसेकै होइन।
डुबान डुबान भक्तपुर डुबान भएको छ,
उयो माथिबाट पसेर छ खोलो।
हेर्न सक्नुहुन्छ हजुरहरूले। भक्तपुर पुरै डुबान भएर बसेको अवस्था छ। भक्तपुरको सबै खेतहरू डुबिसकेको छ, डुबान भइसकेको छ।
तर यो धान त डुबाइहाल्यो यो पानी यस्तो खोलो है।
यो खेतबाट यत्रो पानी झरिरहेको छ, खेत खेत यो चाहिँ खेत हो, यहाँ धान रोपिसकेको थियो। भएको छ, हेर्न सक्नुहुनेछ। भक्तपुर डुबेको छ। यो बाटो हो, यो रोड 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 यति यति गहिरो पानी आइसक्यो।
हान्दो रहेछ देख्नुभयो है। अब मैले त्यो ठाडो खोलाले हान्दैन त, त्यो हान्छ हान्दैन, त्यो ठाडो छ नि त त्यहाँनिर।
ठाडो खोलो त हानिहाल्छ।
रोडमा यस्तो पानी पसेको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले।
गाडी डुब्यो भने देखाएर पानी
भक्तपुर डुबिसकेको छ, चुर्लुमै डुबो,
गाडी डुब्यो भइरहेको छ। यो फर्निचर थियो पोहोर यहाँ, ल अहिले यस्तो भयो नि यो फर्निचर उहाँ सारेको अहिले पानी यस्तो भयो यहाँ फर्निचर
अहिले यो पानीले है, पानीले
हेर्न सक्नुहुनेछ हजुरहरूले।
त्यति
भक्तपुर पुरै डुबाउ परेको छ।
4 लाख फर्निचर पुग्नु भयो, 4 लाख।
भक्तपुर यस्तो डुबाउ पऱ्यो कि हेर्न सक्नुहुनेछ हजुरहरूले।
ए मलाई यो पानी भन्ने साँच्चै डर लाग्छ भने बगाउँछ जस्तो लाग्यो।
हजुरहरूले हेर्न सक्नुहुन्छ। रोडमा यस्तो पानी परे हेर्न सक्नुहुनेछ हजुरहरूले। हजुरहरूले हेर्न सक्नुहुनेछ सबै रोडमा पानी पसेर भक्तपुरको खोलो भरिएर रोडमा आएको छ पानी। हजुरहरूले हेर्न सक्नुहुन्छ भक्तपुर पुरै डुबाउमा परेको छ हजुरहरू। यो रोड हो, रोड यो रोड भयो, खोलो यहाँ यता आखै खोलो भरिएर पानी आएको छ हजुरहरू। यता हेर्न सक्नुहुनेछ हजुरहरूले। खोलो यो भयो, पुरै खोलो भरिएर ल रोड यता भयो। हजुरहरूले हेर्न सक्नुहुनेछ खोलो नागेर यता आएको छ, हेर्न सक्नुहुन्छ। यो खोलो भयो, खोलो नागेर चाहिँ